लाइफमा तपाईँले सबै कुराहरू इजिली एक्सेस गर्नु सक्नुहुन्छ नि, तबदेखि चाहिँ तपाईँको जीवन चाहिँ बर्बाद हुँदो रहेछ। आज म तपाईँलाई किन र कसरी बताउन गइरहेको छु, यो कुराहरूले कतिको प्रभाव पर्छ हैन। सबै कुराहरू तपाईँले इजिली पाउनुहुन्छ भनेदेखि त्यो कुराहरू किन हानिकारक छ त्यो पनि बताउने छु है त। र इम्पोर्टेन्ट कुरा के हो त त्यो बताउने प्रयास गर्नेछु। हेर्नुहोस्, जीवनमा हामीले सबै कुरा चाहिँ सजिलैसँग पाइरहेको हुन्छौँ। तपाईँले जे सोच्नुहुन्छ, तपाईँले जे चाहनुहुन्छ त्यो कुरा हरेक चाहिँ तपाईँले मजाले चाहिँ इजिली पाइराख्नु भएको छ। हेर्नुहोस्, तपाईँलाई निन्द्रा लाग्छ, तपाईँलाई सुत्नु मन लाग्यो, तपाईँ एनी टाइम सुत्न सक्नुहुन्छ। तपाईँलाई भोक लाग्यो, तपाईँले मजाले खान सक्नुहुन्छ हैन। तपाईँलाई घर बाहिरको खानाहरू मिठो लाग्छ, तपाईँले अनलाइन गएर खान सक्नुहुन्छ, तपाईँ दोकानमा गएर खान सक्नुहुन्छ। तपाईँलाई कहीँ घुम्न जानु मन लाग्यो, तपाईँले मजाले घुम्न जान सक्नुहुन्छ। त्यसरी तपाईँले जुन कुराहरू सजिलै चाहने बित्तिकै पाउनुहुन्छ नि, यो कुराहरू इजिली जसरी तपाईँले प्रोभाइड गर्नुहुन्छ नि, यसले तपाईँको जीवनमा खुसी त पाउनुहुन्छ, तर त्यो खुसी क्षणिक हुन्छ र त्यो क्षणिक खुसीको संसार जीवन तपाईँको जीवन चाहिँ एकदमै महत्त्वहीन बन्दै गएको छ हैन। मैले भनेको कुराहरू याद गर्नुहोस् है, मैले के भन्नु खोजिरहेको छु नोट गर्नु होला है। किनकि जीवनमा सबै कुरा हामीले इजिली पाउँछौँ भने त्यो पाएको चिज र तपाईँको जीवनको भ्यालु चाहिँ अलिकति अर्थहीन हुँदै जान्छ, अलिकति महत्त्वहीन हुँदै जान्छ है। यदि तपाईँले जीवनमा तपाईँले जे सोच्नुहुन्छ, जे चाहनुहुन्छ, जे उद्देश्य तपाईँको सपना छ, त्यो कुराहरू पाइराख्नु भएको छैन, मेहनत गरिराख्नु भएको छ भनेदेखि चाहिँ त्यसले चाहिँ हो तपाईँलाई असर पार्ने, त्यसले चाहिँ हो तपाईँलाई जीवन जिउनु सिकाउने र त्यसले चाहिँ तपाईँको जीवनलाई साँच्चैकै प्रभाव पार्दछ। तपाईँलाई एउटा साहस मिल्दछ, तपाईँलाई एउटा त्यो किक मिल्दछ, तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्छ। साँच्चैकै अनुभव गरेर हेर्नुहोस्, तपाईँ एउटा कुरा पाउनलाई तपाईँले त्यसको लागि मेहनत गर्नुहुन्छ भने अनि चाहिँ त्यो मेहनतको फल साँच्चैकै मिठो हुन्छ। मानिलिउँ तपाईँले एउटा ब्रान्डेड टी सर्ट चाहिँ मन परिरहेको छ अरे, तपाईँले त्यसलाई किन्न चाहनुहुन्छ अरे, तर तपाईँसँग पर्याप्त पैसा छैन अरे, त्यसको लागि के गर्नुहुन्छ? यदि तपाईँसँग छँदै छैन भने त्यसलाई तपाईँले पर्खिनुहुन्छ, तपाईँले पैसा जुटाउनुहुन्छ, अलिअलि गर्नुहुन्छ होइन। तपाईँले कसैले दिएको पैसालाई तपाईँले कलेक्ट गरेर राख्न सक्नुहुन्छ, अथवा तपाईँले सानोतिनो काम गर्नुहुन्छ होला, अथवा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँसँग पर्याप्त पैसा नहोला, तपाईँले 1 महिना, 2 महिना, 3 महिना लगाएर वेट गरेर एटलिस्ट पर्खेर त्यो सामान लिनुहुन्छ नि, त्यसको छुट्टै मजा छ। न कि तपाईँले त्यो जुन कुरा मन पर्यो तपाईँले लिनुभयो, त्यसको प्लेजर तपाईँलाई एक दिन मिल्छ, 2 दिन मिल्छ, त्यसपछि त्यो अर्थहीन लाग्छ। त्यही भएर सबै कुरा यहाँ हामीले पाउनुको लागि धैर्यता अथवा त्यो मेहनत, पसिना बगाई चाहिँ तपाईँको साँच्चीकै जीवनलाई चाहिँ त्यसले अर्थ राख्छ, त्यसले महत्त्व पुऱ्याउँछ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। एउटा मान्छेले ज्यान बनाउनलाई उसले कम्तीमा पनि 6 महिना 1 वर्ष टाइम दिएको हुन्छ, तब उसको अलिकति फिगर चाहिँ राम्रो भएको देख्छौँ हामी। त्यसमा के देखियो भन्दाखेरि इफोर्ट देखियो होइन, मेहनत देखियो, टाइम स्पेन्ड भएको देखियो नि त, धैर्यता छ नि त त्यहाँ, तब न उसले आफ्नो ज्यान बनाउन सक्यो होइन। अथवा कुनै पनि ल्याङ्ग्वेजको हामीले नलेज लिनको लागि थोरै समयले हुँदैन, 1-2 महिनामा सिक्छौँ त, इङ्ग्लिसै लिउँ न त, कम्तीमा पनि 6 महिना त लाग्छ नि त, तब गएर हाम्रो इङ्ग्लिस चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर जुन कुरा हामीले चाहिँ टाइम लिन्छौँ होइन, त्यो कुरामा मेहनत गर्छौँ, त्यो कुराले चाहिँ साँच्चीकै हामीलाई लङ टर्मसम्म राम्रो चाहिँ भ्यालुएबल चिज दिन्छ। त्यही भएर तपाईँको हातमा छ तपाईँको जीवन चाहिँ तपाईँले कसरी चलाउने, कसरी तपाईँको लाइफलाई ब्युटिफुल बनाउने, कसरी त्यसमा भ्यालु एड गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँमा डिपेन्ड पर्छ। त्यही भएर यो कुरालाई चाहिँ नोट गर्नु।